अब दोषी भनेर दोषी करार नभए तापनि यिनलाई चाहिँ अब 6-7 ठाउँमा चाहिँ मुद्दा लागिरहेको अवस्था हो र यही प्रवृत्तिका राजनीतिकमा अहिले भइरहेका पुराना दलकाले छुट पाए पनि यी दलहरूलाई के हुन्छ भने रवि निस्किने बित्तिकै यिनलाई काउछो भएको छ। त्यो डरले पनि यसलाई चाहिँ ननिकाल्न भनेर यो त छँदैछ, दोस्रोलाई फाइदा हुने कुराहरू त छँदैछ। यी दोस्रो लेयरकाले पनि रविलाई ननिस्कियोस् नआओस्, यो रविलाई दबाउनु चाहिँ जसले पनि खोजेकै हुन्छ क्या, कुरो बुझ्नु भएन। आफ्नै बाउलाई मारेर त आफू गार्जियन बन्न खोज्छन् मान्छे भने तपाईँको कुरो छोड्नुहोस् न, राजपरिवारमै त्यस्तै हुन्छ, अन्त त्यस्तै हुन्छ, लिडरमा जसलाई पनि हुन्छ। पहिलो लिडरलाई जसले पनि मन नपराएर म हुन पाए हुन्थ्यो भनेर उसलाई चाहिँ हटाउन खोजिरहेको हुन्छ। त्यो रासोपामा पनि त्यो त पहिलेदेखि नै छँदैछ नि, बाहिरबाट आएका अन्त अरू पार्टीमा चाहिँ त्यति चाँडो चाहिँ माथि नपुग्ने सक्ने मान्छेहरू यहाँ आएर एकैचोटि माथि हुनको लागि अब म पढे लेखेको पनि हुँ, म ठुलो हुँ, म राजनीतिक बाहिर पनि ती जोड जुलुम भइरहेको छ अहिले। जस्तो बालेन शाहलाई चाहिँ हटाउनलाई डाउन गराउन पाएदेखि अब अर्को निर्वाचनमा चाहिँ उनलाई चाहिँ मेयरमा उठाउन पाए हुन्थ्यो भन्ने पनि राजनीतिक दलहरूका सबै मिल्छ नै। राजनीतिक दलहरूमा त दलबाट गएकाहरूमा त त्यो हुन्छ कि। त्यस कारणले सुनितालाई अगाडि बढाउनलाई सबैको प्रेरणा, सबैको चाहिँ सहयोग, सबैको ऊ भइरहेको छ राजनीतिक दलहरूको तरिकाले गरे भने यो चोटिको मेयरलाई मात्रै सबैले टार्गेट गरेर यो ऊ यसरी चाहिँ काठमाडौँको मेयर यस्तो छ, यसरी जितेर आएको भनेर भन्नु बेकार छ, सबैले त्यही सोच्नुहोस्। यहाँ चाहिँ त्यो मैले अगाडि पनि भने ती हाम्रो के अरे दाहाल, नानीमैया दाहालले पनि यो हाई हाई गरेर चलाएको त्यो बेलामा यो राष्ट्रिय पञ्चायत हुँदाखेरि पनि काठमाडौँ भनेको त्यस्तो ठाउँ हो।
नानीमाया।
त्यस कारणले यहाँका मान्छेहरूमा त्यति त्यो खालको नयाँ चाहिँ ऊ हुन्छ, त्यो यिनले जिते अहिले म यसो भएँ भनेर चाहिँ नसोचे पनि हुन्छ, अर्कोचोटिलाई नि मै हुँ पक्का भनेर चाहिँ नभन्दा नि हुन्छ। त्यो खालको माहौल बनाऊ अहिले नै उहाँले चाहिँ त्यो परिपक्वता अझै ल्याएर अझै बुद्धि लगाएर अरू को मान्छेलाई मैले समेटेर कसकोबाट कसरी जानुपर्छ, के काम चाहिँ मैले दिगो विकासको लागि गर्नुपर्छ, यो क्षणिक उसको लागि होइन, यो मिडियाले अहिले देखाएर मात्रै हुँदैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्छ अहिले बालेनजीले। यो कुरा चाहिँ मेरो चाहिँ अर्ती हो उहाँलाई। हामीले त अब अहिले बालेनजीलाई पटक पटक भेटेर सरसल्लाह दिउँ, सुझाव।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ पुष्प गौतम, पूर्व सुरक्षाकर्मी परिषद वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सरलाई सुरुमै मेरो जिज्ञासा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तपाईँहरूले परिकल्पना गर्नुभयो नाम, अब त्यो पार्टीको नाम गएर जुर्यो रवि लामिछाने, सो पार्टीका सभापति रवि लामिछाने अहिले पूर्वपक्षको लागि थुनामा थुनिनु भएको छ। तपाईँलाई त दुःख लाग्छ होला है?
अब दुःख त यसरी एउटा चौथो यो राजनीतिक दलमा चौथो दल भइसकेको पार्टीको सभापति एउटा राजनीति गर्छु भनेर गएको दलको चाहिँ नि अहिले एउटा विकल्प, यो अहिलेका राजनीतिक दलहरूको विकल्प भनेर सोचिएको एउटा दलको नेता नै अब मुख्य कमान्डरै थुनिँदाखेरि दुःख त हामी सबैलाई जनतालाई लाग्ने कुरा त छँदैछ। तर अब किन थुनियो, के कारणले, कस्तो व्यक्ति के हो, कसरी छानियो, त्यो पार्टीको सभापति कसरी भयो, त्यो हुनुपर्ने खालको मान्छे थियो कि थिएन भन्ने कुरा चाहिँ अर्को कुराहरू हुन् के।
हजुर,
दुःख त जसलाई पनि यो लाग्ने नै पर्ने लाग्छ नै, किनभने एउटा नयाँ शक्ति राजनीतिक दल नयाँ अब अहिलेको केही गर्छु भनेर गएको शक्तिमा जनताको यतापट्टिको पुराना दलहरूसँगको फ्रस्ट्रेसन समेटेको दलको नेता नै अहिले जेलमा जाँदाखेरि सबैलाई दुःख लागेको कुरो हो, मलाई पनि लाग्ने नै भएको।
जस्तो यो रासोपा पार्टीको नामाकरण तपाईँहरूको फ्युजनबाट आयो, अनि रवि लामिछानेसँगै मिलेर पार्टीको काम गरिन्छ भन्ने त्यति बेला छलफल थियो या थिएन?
हजुर थिएन। यसो हामी पूर्व सुरक्षाकर्मी परिषद कसैको अन्डरमा जाने भनेको अहिलेसम्मको हामीले परिकल्पना गरेको पनि छैन। कुनै दलमा हामी भातृ सङ्गठन पनि हुन्नौँ र कुनै दलमा आबद्ध भएर पनि हामी जान्नौँ। हाम्रो लिडरसिपमा कोही आउँछ भने, हाम्रो नेतृत्वमा आउँछ भने हामी गर्न पनि सकिन्छ भन्ने खोज्या हो। किनभने अरू अरूको भनेको त यी अहिले रविहरूले खोले, उनको पनि चरित्र कस्तो, सबैको चरित्र आफ्नो, ती किन जान्छन्, कस्ता खालका चरित्रका छन्, यहाँका नेताहरू कस्ता छन् भनेर हामीले भोगिसकेका छौँ क्या। यी राजनीतिमा अहिले जाने मान्छेहरू पनि कस्ता छन् भनेर हामीलाई थाहा छ। त्यस कारणले फेरि पुरानै यो प्रवृत्तिका मान्छेहरूलाई अहिले नयाँ आउँदाखेरि हुर्र आउँदाखेरि ती पुरानै मान्छेहरू ल्याएर हामीले गर्ने खालको त्यो चाहिँ हामीले परिकल्पना गरेको थिएनौँ र उहाँहरूसँग हामी यसरी जान्छौँ भनेर सोचेको पनि थिएन। उहाँहरूले लानुहुन्थ्यो कि लानुहुन्थेन, हामी सम्पर्कमा पनि गएनौँ।
ए, अनि रवि लामिछाने सदाको लागि अब जेल नै हो भने बास?
सदाको लागि त अब नभनौँ न, कोही पनि सदाको लागि जेल भने त आजीवन जेल भन्ने त कोही पनि हुँदैन। आजीवन जेल भएका पनि त 20 वर्षमा निस्किन्छन्। तर उनी 84सम्म चाहिँ जेल जान्छन् नै जस्तो। 84सम्म यिनी जेल नगएर बाहिरै भए पनि यिनी उठ्न नसक्ने कन्डिसनमा बनाउँथे अहिलेका यी राजनीतिक दलहरूले, र 84सम्म चाहिँ यिनी निस्किन्नन् जस्तो मलाई लाग्छ, निस्किँदैनन् होला।
अनि 84सम्म ननिस्किने आधारहरू के एक ठाउँमा सिद्धियो भने अर्को ठाउँबाट फेरि चलाउने
होइन, यस्तो छ नि त, यिनी अब दोषी भनेर दोषी करार नभए तापनि यिनलाई चाहिँ अब 6-7 ठाउँमा चाहिँ मुद्दा लागिरहेको अवस्था हो र यही प्रवृत्तिका राजनीतिकमा अहिले भइरहेका पुराना दलकाले छुट पाए पनि यी दलहरूलाई के हुन्छ भने रवि निस्किने बित्तिकै यिनलाई काउछो भएको छ, त्यो डरले पनि यसलाई चाहिँ ननिकाल्न भनेर खोजिहाल्छन्, यिनीहरूको दाउपे चाहिँ त्यही भइरहन्छ। त्यहाँबाट भएन अर्को दोष पनि यिनीमा देखिरहेको छ, त्यस कारणले पनि 84सम्म त्योभन्दा पछि पनि जान सक्छन् होला, 84सम्म चाहिँ निस्किँदै निस्किँदैन।
भनेपछि रासोपा पार्टीलाई त अन्याय भयो क्या हो?
होइन, पार्टीलाई हेर्दाखेरि त अन्याय भयो, एउटा राजनीतिक दललाई, एउटा चौथो शक्ति भइसकेको राजनीतिक दललाई चाहिँ दलको नेता अब मेन मेयो नै नहुँदाखेरि दललाई त अन्याय भएको कुरा भइहाल्यो नि। दललाई त आफूलाई त अब राज्यले न्याय गर्यो अन्याय गर्यो छुट्टै कुरा भयो होइन, व्यक्तिलाई के पर्यो छुट्टै कुरा भयो, रवि लामिछानेलाई के भयो छुट्टै कुरा भयो। तर एक हिसाबले हेर्दाखेरि तपाईँले भनेको क्वेसनको ठ्याक्कै एन्सर दिँदा राजनीतिक दलको हिसाबले गर्दाखेरि रासोपालाई अहिले अन्याय भयो, किनभने ऊ अध्यक्षलाई नै थुनिदिएपछि त अन्याय त भइहाल्यो नि।
अनि यो पनि हुने भयो नि त, फेरि अर्कोलाई सभापति हुने अवसरको ढोका पनि खुल्यो नि होइन र भने।
एउटा मरेपछि अर्को निस्किने त त्यो छँदैछ, एउटा अर्कोलाई ऊ हुनलाई पहिलोलाई नकाटिकन दोस्रो उम्रिँदैन, यो त छँदैछ, दोस्रोलाई फाइदा हुने कुराहरू त छँदैछ। यी दोस्रो लेयरकाले पनि रविलाई ननिस्कियोस् नआओस्, यो रविलाई दबाउनु चाहिँ जसले पनि खोजेकै हुन्छ क्या, कुरो बुझ्नु भएन। आफ्नै बाउलाई मारेर त आफू गार्जियन बन्न खोज्छन् मान्छे भने तपाईँको कुरो छोड्नुहोस् न, राजपरिवारमै त्यस्तै हुन्छ, अन्त त्यस्तै हुन्छ, लिडरमा जसलाई पनि हुन्छ, पहिलो लिडरलाई जसले पनि मन नपराएर म हुन पाए हुन्थ्यो भनेर उसलाई चाहिँ हटाउन खोजिरहेको हुन्छ। त्यो रासोपामा पनि त्यो त पहिलेदेखि नै छँदैछ नि, बाहिरबाट आएका अन्त अरू पार्टीमा चाहिँ त्यति चाँडो चाहिँ माथि नपुग्ने सक्ने मान्छेहरू यहाँ आएर एकैचोटि माथि हुनको लागि अब म पढे लेखेको पनि हुँ, म ठुलो हुँ, म राजनीतिक बाहिर पनि मलाई मानेको मान्छे भन्नेहरू पनि आएर बसेका छन् त विदेशीहरू यहाँ।
अनि रवि लामिछाने कुनै दिन निर्दोष साबित भएर फर्केर आयो भने फेरि सभापति पद त सुरक्षित हुन्छ होला नि त।
त्यो चाहिँ अब नसोचे पनि हुन्छ, किनभने पहिलो कुरो दाग लागिसकेको उतैपट्टि ऊ भयो, दोस्रो उहाँ आउने बेलासम्म त अब ऊ जेल गइसकेपछि त यता सभापति त यिनीहरूको फेरि जमिसकेको हुन्छ नि त।
ए अर्को जमिसके हुन्छ।
त्यस पछाडि चाहिँ उसले सम्भवतः अब रवि लामिछानेले त्यो नच्याए पनि हुन्छ रासोपाको अध्यक्ष हुन्छु भनेर चाहिँ।
अनि अर्को अलिकति फरक खालको प्रसङ्ग, राजु पाण्डे जो काठमाडौँ महानगरपालिकाका चर्चित के भन्ने उहाँ असै इन्सपेक्टर
हजुर हजुर, कहाँ हुनु, होइन कहाँ हुनु इन्सपेक्टर, ऊ त अहिले एसएसपी हुन् क्यारे।
एसएसपी काठमाडौँ महानगरपालिकाको, यिनी कसैसँग झुक्दै झुक्दिनँ भन्थे, अनि कार्यकारी अधिकारीसँग त माफी माग्नु पुग्यो भन्छन् हो र भने।
त्यो त माफी माग्नुपर्ने कन्डिसन पनि हो, किनभने उसैको मातहतमा हुने हो नि प्रहरी प्रशासन त, प्रशासकीय अधिकृत प्रशासन हेर्ने भनेको त त्यहाँको उसले हो नि त, मेयरले जनप्रतिनिधिले होइन, त्यस कारणले उसको मातहतमा बस्ने हो। यहाँ त अब मेयरले हात लिए अब त्यो भयो छुट्टै कुरो भयो होइन, तर प्रशासन चाहिँ उसको यो प्रहरीहरू यिनीहरू चलाउनु पर्ने चाहिँ प्रशासनले नै हो,
ए भनेपछि अब राजु पाण्डे अब मेयरले भने भन्दा कार्यकारी अधिकृतले भनेको कुरो मान्छु भन्छन् अब।
मान्नुपर्ने चाहिँ हो। अब कार्यकारी अधिकृत नै दोषी हुने, उनलाई नै दाग लागिरहेको त्यो भएपछि नमान्नु, मेयरले भनेको उसलाई कारवाही गर्नु त्यो छुट्टै कुरो हो। तर नियमअनुसारको चाहिँ हो भने ऊ नभए पनि ऊ सेकेन्ड म्यान, उनीहरूको प्रशासन चलाउनु भनेको प्रशासन एडमिनिस्ट्रेसनले नै हो क्या, उहाँ जनप्रतिनिधिले होइन।
भनेपछि बालेन्द्र शाह अलिकति कमजोर हुन पुग्यो कि हो पछिल्लो समय काठमाडौँ महानगरपालिकामा उनको जुन अडान थियो?
अलिअलि पहिलाको भन्दा चाहिँ अलिक कमजोर चाहिँ भएकै हो, अलिकति गल्तीहरू पनि गरेकै छन् उनले, अलिकति अपरिपक्वता देखिएको पनि छ कति ठाउँमा, कतिपय ठाउँमा गर्नुपर्ने काम गरेका छन्। 6-7वटा उहाँ चाहिँ 6-7वटा कुराहरूमा चाहिँ अलिक चुकेर अहिले अब ऊ पनि अलिकति देखावटी गर्न खोजेर उनको भ्यू अलिकति अहिले यही राजालाई चिठी लेख्दा पनि उनको भ्यू अलिकति घटेको छ। जसले मान्नेहरूले, राजावादीहरूले सबैले मानेका थिए, सबैले स्वतन्त्रहरूले मानेका थिए, यी राजावादीले त मानेनन् अहिले, उसलाई नमान्दैनन् अब, किनभने त्यसमा पनि घट्यो कुरो भन्नु होइन। आफू पपुलारिटी हुनु कम हुनु हो क्या त्यो भनेको, यतापट्टि देखाउनलाई खोज्यो होला उनले अलिकति चाहिँ केही म गर्छु है ल राजालाई पनि कारवाही गरेर देखाउने खालको मान्छे हुँ म भनेर खोजे होलान्, तर त्यतै राजावादीहरूबाट जति प्रेरणा पाएका थिए त्यो चाहिँ बन्द भयो।
ए भनेपछि अहिले पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गलको हाइट चुल्लियो कि हो?
चुल्लिनु भन्दा पनि ऊ आफ्नो सेकेन्ड पोजिसनको मान्छे हुन्, अब ऊ आफ्नो तरिकामा छन्, ऊभन्दा अलिअलि चाहिँ अलि आउँदै होला, अब बिस्तारै बिस्तारै अलि उसमा पनि परिपक्वता भएको, अब ऊ भएर पार्टीको हिसाबले पनि उहाँलाई अलिकति जोड जुलुम भइरहेको छ अहिले। जस्तो बालेन शाहलाई चाहिँ हटाउनलाई डाउन गराउन पाएदेखि अब अर्को निर्वाचनमा चाहिँ उनलाई चाहिँ मेयरमा उठाउन पाए हुन्थ्यो भन्ने पनि राजनीतिक दलहरूका सबै मिल्छ नै। राजनीतिक दलहरूमा त दलबाट गएकाहरूमा त त्यो हुन्छ कि, त्यस कारणले सुनितालाई अगाडि बढाउनलाई सबैको प्रेरणा, सबैको चाहिँ सहयोग, सबैको ऊ भइरहेको छ राजनीतिक दलहरूको।
भनेपछि बालेनको ब्याक सपोर्ट छैन, सुनिता डङ्गलको ब्याक सपोर्ट छ भन्नु
पार्टीगत हिसाबमा भएको हुनाले उसको चाहिँ ब्याक सपोर्ट अहिले भएको छ जनताहरूबाट। अहिले अब बालेनले कति अलिअलि गल्ती हुँदै जान्छ नि, आफू बस्दै जाँदाखेरि कसैलाई सबैलाई ऊ गर्न सकिन्न, कोही न कोही त रिसाइरहेकै हुन्छन्। उसकै आफ्नै कार्यकर्ताहरू पनि कति रिसाइसकेका छन् अहिले, पहिले जतिले सपोर्ट गरेका थिए त्यो अहिले छैनन्, रविकै जस्तो हो नि उसलाई पनि। त्यस कारणले
भनेपछि सुनिता डङ्गलमा परिपक्वता अलिकति विकास हुँदै गयो हो।
अलिअलि अब अनुभव पनि बढ्दै गयो नि त, अलिअलि छ उनमा बढ्दै जाला, परिपक्वता पनि बढ्दै जाला र पार्टीले सबैले सहयोग गर्छन्, सल्लाह दिन्छन्, ऊ गर्दै जान्छन् नि त त्यो उनलाई। त्यस कारणले
यसो भन्न सकिन्छ बालेनको घट्दो विरासत हैन, अनि सुनिताको चाहिँ उठ्दो।
अलिकति बुद्धि पुऱ्याएनन् भने चाहिँ त्यो तपाईँले भने जस्तो बुद्धि पुर्याएनन् भनेदेखि बालेनको घट्न सक्छ होइन। अझै पनि टाइम छ, उनले अलि अझै परिपक्व व्यक्तिहरूसँग, अलिकति चाहिँ बुद्धिजीवी सर्कलहरूसँग बसेर सरसल्लाह गर्ने, भेटघाट गर्ने, कसरी जाँदा ठिक हुन्छ भन्ने नगरेर आफ्नै उही सबैले भनिरहेछन् नि गजडी गजडी गाँजाका तालमा हुन्छ भनेर भन्ने जस्तै आफू नै निर्णय ड्याङ्ग ड्याङ्ग ठोकिदिने अनि चुप लागेपछि पस्ताएर बस्ने खालको गर्न थाल्यो भने उनको 84मा 83मा सिद्धिन्छ। कुरो बुझ्नु भएन?
हजुर,
यही मेयरमा पनि उ गर्लान्। अहिले त सबैले भावी राष्ट्रपति, प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गराउनु पर्यो अथवा राष्ट्रपति बनाउनु पर्यो र के अरे बालेनलाई भनेका छन्। पछि चाहिँ यही मेयरमा पनि चाहिँ उ गर्न सक्छन्। तर अझै टाइम छ, यिनले चाहिँ राम्रोसँग अलि अझै व्यवस्थित तरिकाले गरे भने यो चोटिको मेयरलाई मात्रै सबैले टार्गेट गरेर यो ऊ यसरी चाहिँ काठमाडौँको मेयर यस्तो छ, यसरी जितेर आएको भनेर भन्नु बेकार छ। सबैले त्यही सोच्नुहोस्। यहाँ चाहिँ त्यो मैले अगाडि पनि भने ती हाम्रो के अरे दाहाल, नानीमैया दाहालले पनि यो हाई हाई गरेर चलाएको त्यो बेलामा यो राष्ट्रिय पञ्चायत हुँदाखेरि पनि काठमाडौँ भनेको त्यस्तो ठाउँ हो।
नानीमाया
त्यस कारणले यहाँका मान्छेहरूमा त्यति त्यो खालको नयाँ चाहिँ ऊ हुन्छ, त्यो यिनले जिते अहिले म यसो भएँ भनेर चाहिँ नसोचे पनि हुन्छ, अर्कोचोटिलाई नि मै हुँ पक्का भनेर चाहिँ नभन्दा नि हुन्छ। त्यो खालको माहौल बनाऊ अहिले नै उहाँले चाहिँ त्यो परिपक्वता अझै ल्याएर अझै बुद्धि लगाएर अरू को मान्छेलाई मैले समेटेर कसकोबाट कसरी जानुपर्छ, के काम चाहिँ मैले दिगो विकासको लागि गर्नुपर्छ, यो क्षणिक उसको लागि होइन, यो मिडियाले अहिले देखाएर मात्रै हुँदैन भन्ने कुरा चाहिँ उहाँले बुझ्नुपर्छ अहिले बालेनजीले। यो कुरा चाहिँ मेरो चाहिँ अर्ती हो उहाँलाई। हामीले त अब अहिले बालेनजीलाई पटक पटक भेटेर सरसल्लाह दिउँ, सुझाव दिउँ भन्दाखेरि पनि अहिले उहाँ को गिरुवाबाट चलिरहनु भएको छ, कताबाट चल्नुहुन्छ, हामीसँग भेट्न त लौ न भनेर सल्लाह माग्नुहुन्न भने हामी पनि दिइराख्नु जरुरत ठानेका छैनौँ, हामीहरू पनि गइरहेका छैनौँ आजभोलि।
जस्तो उहाँको एउटा अभिव्यक्ति थियो, एक हप्ताको अल्टिमेटम दिन्छु, एक हप्तामा भएन नि टुकुचोमा लगेर गाडिदिन्छु।
हो, त्यही कुरालाई पनि मैले अघि भने 5-6 वटा गल्ती भनेको आफूले नसक्ने कामहरू त्यो अलिकति स्ट्यान्डबाजी गर्नु बेकार हो क्या। मैले 7 दिनभित्र यिनीहरूलाई त्यहाँ लगेर टुकुचा गाड्न सक्छु भन्ने चाहिँ उसलाई हिम्मत के छ त, कसरी गाड्न सक्छन् त उनले? त्यस्तो कुराहरू किन बोल्नु, किन लेख्नु? त्यो स्ट्याटस लेखेर हाई हाई हुने बित्तिकै त्यो मिडियामा पपुलर भयो भनेर त्यस्तो कुरा हुँदैन। त्यो चाहिँ नहुने एउटा जिम्मेवार व्यक्ति हो नि त ऊ त यार। जिम्मेवार व्यक्तिले त्यस्ता कुराहरू बोलिदिएपछि त्यो कि 7 दिनभित्र नभएपछि गाड्नु पर्थ्यो उसले, ल्याएर ल दुईजनालाई पनि गाडेर टुकुचा ठाडा खुट्टा लाएर गाडेर देखाउनु पर्थ्यो, ल बालेनले गरौँ ल देख्यौ भनेर भन्नुहुन्थ्यो हामीले। तर त्यो गर्न नसक्ने काम चाहिँ गर्न नमिल्ने काम चाहिँ बोल्नै नहुने कुराहरू चाहिँ बोल्नु हुँदैन। यो एउटा जिम्मेवार व्यक्तिले त्यस्तो कुराहरू गर्नु हुँदैन थियो, बोल्नु हुँदैन थियो। त्यसमा पनि चुकेका दुईवटा कुरा अहिले भइसक्यो, चुकेका कुराहरू ती हुन्।
भनेपछि यिनलाई सल्लाह सुझाव दिने त्यो समूह छैन कि हो?
कुन तालमा भन्छन्, कुन तालमा लेख्छन्, अब उनका उसमा अथवा सल्लाह सुझाव दिने कोही छन् कि अब हामीले त्यो भेटेका पनि छैनौँ, हामीले त्यो त्यतापट्टि जाँदा पनि गएनौँ। सबै मान्छेका सबैको पछि लागेर साध्य पनि लाग्दैन। यो देशै डुब्न थालिसकेको छ, कोही आएर कोही हुन्छ कि भन्यो, त्यो मान्छे पनि आएर भनेको भने अब देश एकदमै यस्तो कन्डिसन भयो, अहिलेको राजनीतिक दलहरूबाट फ्रस्ट्रेसन भयो, अब चाहिँ नयाँ शक्ति चाहियो भनेर रवि लामिछानेलाई छाने मान्छे, रवि लामिछाने कस्तो रहेछन् भने त सारा यो अहिले भएका नेताहरूभन्दा पनि ठग देखिए, महाठग, ठगका पनि महाठग भनेर देखिए, त्यो प्रमाणित गराउन थालिसके नि त।
हजुर, अब तपाईँहरू सामाजिक अभियन्ताहरू अलिकति चासो राख्नुहुन्छ देशको विषयमा, अब राजनीतिक पार्टीसँग जोडिनु भएको छैन, अनि बालेन्द्र यो देशको सम्भावना बोकेका मान्छे, अनि बालेन्द्रलाई राम्रो राम्रो सल्लाह दिन चाहिँ किन पुग्नुहुन्न तपाईँहरू?
त्यही कुरा मैले तपाईँलाई भनिसकेँ। हामीले सल्लाह दिन खोज्दाखेरि पनि उसका सल्लाहकार, उसका भरौटेहरू, उसका नजिकका मान्छेहरू छन् जो एउटा घेरा राखेर बसेको, त्योबाट बालेनसँग नपुगेको अथवा बालेनले चाहिँ त्यति बुझ्न नसकेको, उसले पनि पूर्व सुरक्षाकर्मी परिषद यस्तो खम्बा हो, उहाँहरूबाट हामीले चाहिँ केही लिन सक्नुपर्छ, उहाँहरूसँगबाट चाहिँ केही राय सल्लाह सुझाव अथवा चाहिँ म उहाँहरूसँग सहयोग लिनुपर्छ है, अनि मात्र अगाडि बढ्नुपर्छ भने उहाँले सोच्नु पऱ्यो नि त। हामीले भन्नु भने त हामीले त भनिरहेका छौँ, बेला बेलामा फोन पनि गरेको छौँ, मैले मेसेज पनि पठाएको छु उहाँलाई, त उहाँले रेस्पोन्स गर्नु भएन। रेस्पोन्स नगरेपछि हामीले उहाँलाई ठुलो बनाएर दौडेर हिँडिरहनु पर्ने आवश्यकता छैन। त्यस्ता बालेन अर्का पनि आउँछन्, फेरि फालेन आउलान्, अर्को रालेन आउलान्, अर्को कालेन आउलान्, कोही आइहाल्छन् नि फेरि, त्यसैलाई सपोर्ट गरौँला।
अनि तपाईँहरू माथि एउटा आरोप छ नि नहुने नहुने ठाउँमा हात हाल्नुहुन्छ अरे।
त उहाँ
अब तपाईँ पूर्व सुरक्षाकर्मी, अनि राजावादीको आन्दोलनमा पूर्व सुरक्षाकर्मीको घुसपैठ थियो भन्छन्, अनि घर जलाउन कुद्दिने त भने।
हो, यही कुरा नबुझ्नाले तपाईँहरूले मिडियाले यत्रो मिडिया, तपाईँ त्यहाँ जानु भएन कि जस्तो लागेको थियो मलाई। म जाँदैछु दाइ त भन्नुभएको थियो, तपाईँले हेर्नु भएन। पूर्व सुरक्षाकर्मी परिषद नेपाल भनेको एउटा स्वतन्त्र सङ्गठन हो। यो सङ्गठन कुनै पनि दलको भातृ सङ्गठनमा आबद्ध छैन। त्यहाँ गएका कोही पनि व्यक्तिहरू पूर्व सुरक्षाकर्मी परिषदका सदस्य छैनन्। त्यहाँ भुपुहरू होलान् कोही कोही, राजनीतिक दलका झन्डा ओढेका व्यक्तिहरू कोही होलान्, राजनीतिक दलमा त जान पाइयो, उनीहरू आस्था बोकेका मान्छे कोही गए होलान्। तर पूर्व सुरक्षाकर्मी परिषद कुनै पनि आन्दोलनमा अहिलेसम्म हामीले कुनै पनि आन्दोलनलाई सफल गर्नको लागि कुनै पनि आन्दोलनमा चाहिँ राजावादी अथवा चाहिँ गणतन्त्रवादी अथवा चाहिँ कुनै वादी, कुनै वाद पार्टी कहीँ दलमा हामी आबद्ध छैनौँ। हामी फुल्ली सपोर्ट स्वतन्त्र हौँ। स्वतन्त्रलाई कुन व्यक्ति राम्रो छ त्यसलाई हामीले सपोर्ट गरेका छौँ र हामी कसैको अन्डरमा हिँडेका छैनौँ। अहिलेसम्म हाम्रो आफ्नै अभियान छ। हाम्रो अभियानमा कोही जोडिन्छन्, हामीलाई ल राम्रो लाग्यो भनेर आउँछन् भने हामी उहाँहरूलाई स्वागत गर्छौँ, सपोर्ट गर्छौँ, जसलाई पनि उ गर्छौँ। तर हामी चाहिँ अरूको पार्टीको भित्र अथवा अरू अभियानको मुनि बसेर हामी अहिलेसम्म गएका पनि छैनौँ, जाँदैनौँ पनि। यो ढुक्क हुनुहोस्। र त्यो अस्तिको कार्यक्रममा तपाईँले कसलाई देख्नुभयो, को भुपू देख्नुभयो, त्यहाँ दुई तिनजना दुई चारजना भुपूहरू कोही राजनीतिक कसैलाई फसाएर गयो होलान्, कोही हेर्न गयो होलान्, कोही के भएर पऱ्यो होलान् त्यहाँभित्र। त जाँदा जाँदा बाटोमा परे निर्दोष बहिनी दिदी के अरे बहिनीलाई लिनको लागि आएको दाई पनि गोली लाग्यो, बहिनी पनि गोली लाग्यो। ती निर्दोष बाटोमा हिँड्ने मान्छेहरू पनि परे, धेरै मान्छेहरू त निर्दोष परेका छन् नि त्यहाँ पर्ने मान्छेहरू। त्यहाँ आन्दोलनमा गएका मान्छेहरू, जो झन्डा बोकेर हिँडेका मान्छेहरू, जो गाडीले चाहिँ प्रहरी किच्न लागेका मान्छेहरूलाई गोली लागेको छैन त्यहाँ। जो आन्दोलन हाँकेका थिए तिनीहरूलाई त कसैलाई गोली लागेको छैन त्यहाँ। त्यहाँ गोली कसलाई लागिरहेछ भन्दा सर्वसाधारण मान्छेलाई लागिरहेछ। त्यो हाई फायर गर्दा अथवा चाहिँ भिडभाड उनीहरू त डराएनन्, त्यहाँ बसेर हेरे, रमिता हेर्ने मान्छेलाई गोली लाग्यो। गोली चल्दाखेरि त्यो उनीहरू पनि त्यो आन्दोलनमा कहिले अनुभव नभएका मान्छेहरू थिएनन्। जो आन्दोलन थिए अनुभव गरेका यति प्रशिक्षित व्यक्तिहरूबाट त्यत्रो तोडफोड भयो, त्यसको चाहिँ खन्तालाई हुनु पऱ्यो, त्यसको आयोग बन्नु पऱ्यो र त्यसलाई चाहिँ ती जो जो गल्ती गरेका दोषीहरू छन् तिनीहरूलाई चाहिँ कारबाही हुनु पऱ्यो। यहाँ चाहिँ निर्दोष मान्छेहरू कोही भुपूहरू पनि बाटोमा हिँड्दै परेका छन्, दुई तिनजना मैले सुनेको छु। कर्फ्यू लागेको थियो, घर जानुपर्ने थियो, गार्ड सेक्युरिटी आफ्नो अफिस छोडेर घर जाने बाटोमा पर्दाखेरि चाहिँ त्यहाँ थुनिएका छन् र तिनीहरूलाई मुद्दा लगाएका छन् भन्ने मैले बुझेको छु। तिनीहरू चाहिँ यस्तो नगर्नु, कुनै पनि पूर्व सुरक्षाकर्मीहरू त्यहाँ झन्डा बोकेर आन्दोलन गर्न गएका छैनन्। ती निर्दोष पूर्व सुरक्षाकर्मीहरू कोही छन् भने उहाँहरूलाई चाहिँ छोडिदिन म आग्रह गर्छु सरकारलाई पनि। र त्यो भोलि तपाईँहरूकै आफ्ना दाजुभाइ, तपाईँहरू पनि भुपू हुनुहुन्छ, भोलि ती भुपूहरूलाई चाहिँ रेस्पेक्ट गर्नुहोस् अझै पनि र प्रहरी प्रशासनलाई पनि त्यही भन्छु, त्यो नपरेको यदि आन्दोलनमा होइन, ऊ ढुङ्गामुढा गरेको छैन, घर तोडफोडमा छैन भने, छ भने दोषी कसैलाई पनि ऊ देख्नु भएन। भाटभटेनीमा त्यहाँको राजावादीहरू पनि म होइन भन्छु क्या, त्यहाँ त रासोपाको नेता पर्यो, देख्नुभयो तपाईँले, माओवादीको नेता पर्यो त्यहाँ, देख्नुभयो हो कि होइन?
हो हो हो,
त्यहाँ अरू मान्छेहरू त्यहाँ त परिचालित तोडफोड गर्न त्यो आन्दोलनलाई चाहिँ कसरी हुन्छ चाहिँ उत्तेजित बनाउनको लागि भनेर र राज्यलाई तहल्का मचाउनु पर्यो, यो चाहिँ यो यिनीहरूले यस्तो गरे होइन, अब यिनीहरूलाई चाहिँ सरकारलाई चाहिँ एउटा कारबाही गर्ने बाटो बनाउनु पर्ने थियो है। अनि अर्को टोलीले के गर्नु भने यो ओहो यी अहिलेका दललाई तहलाउन पनि यसो यिनीहरूले चाहिँ यो के गर्छन् भनेर उतातिर थिए। दुई तिन थरी मान्छेहरू त्यहाँ चाहिँ झुन्ड जम्मा गरेर त्यो राजनीतिक दलका प्रशिक्षित व्यक्तिहरू थिएनन् र ती जुन मैले त पहिलादेखि नै भने तपाईँलाई यो आन्दोलनमा जो हाँकेको आन्दोलन जुन त्यो दिनको लिडर थिए ती राजनीतिक पृष्ठभूमिका होइनन्, राजनीति गर्ने व्यक्ति होइनन् भनेर मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ हो।
यसो छ नि सर,
तपाईँले रविको र उसको कुरा गर्दाखेरि रवि पनि राजनीतिक उसको मान्छे होइनन् है, राजनीति गर्न योग्य मान्छे होइनन् र ती पनि राजनीति गर्न, दुर्गा प्रसाई पनि राजनीति गर्ने योग्य मान्छे होइनन् भनेको किनभने तिनले त्यो तरिका जानेको भए त्यो आन्दोलन राम्रोसँग हुन्थ्यो, त्यहाँ चाहिँ भिडभाड मञ्च दिएको थियो, ठाउँ दिएको थियो, हो कि भन्नुहोस् न।
दुर्गा प्रसाई पनि हो।
त्यस्तो गर्नुपर्ने जरुरत थिएन। अब अश्रु ग्यास चलाए त्यो भयो भने पनि ल है भाइ यो यसरी जानुहुन्न भनेर चाहिँ गर्नु थियो। त्यो माओवादीमा जसरी ब्यारेकहरू कब्जा गर्नको लागि चाहिँ गाडी मान्छे हुर्र गए, मादक पदार्थ सेवन गरेर भित्र गोली चलाउँदाखेरि पनि एउटा पछि अर्को अर्को पछि अर्को गर्दै मान्छे ढल्दै ढल्दै पनि गए, त्यसरी हुर्र गए, त्यही तरिकाले चाहिँ गाडी लिएर हुइक्याएर चाहिँ ऊ गयो भनेपछि त्यो राम्रो तरिका होइन, त्यो थिएन।
यसो हो नि त, दुर्गा प्रसाईको सुरुको स्कुलिङ त माओवादी हो नि त।
त्यसको चाहिँ म विरोध गर्छु, त्यो ठिक छैन। त्यो कारणले पनि हुनसक्छ, त्यही प्रशिक्षित भएका व्यक्तिहरूबाट पनि हुनसक्छ। त्यस कारणले मैले के भन्यो भने जो लिडर हुन लायक मान्छे छ त्यसको पिछा लाग्नुहोस्, लिडर हुन नलायक मान्छेको पिछा नलाग्नुहोस्। उहाँलाई अरू काममा अरू जनताहरू उ गर्नका लागि उसले निकालेका मुद्दाहरू, उसका चाहिँ एजेन्डाहरू फेरि ठिक छन् नि, तिनलाई नाइ भन्न सकेन। अहिलेको सरकारले ती गल्ती गरेकै हुन्, ती भ्रष्टाचार गरेकै हुन्, ती महा ठगहरू हुन् यिनीहरू भनेर त्यसले जे निकालेका छ प्रमाणहरू, त्यो चाहिँ तथ्य प्रमाणहरू छन् त्यहाँ फेरि, तिनलाई त मैले मान्छु फेरि।
जस्तो सरले सुरक्षाकर्मीको घुसपैठ छैन भनेर भन्नुभयो, नामै त नटोकौँ। कतिपय सुरक्षाकर्मी, हामी पूर्व सुरक्षाकर्मी हो, आर्मीका मान्छे हो, हाम्रो रगत तातो छ, बन्दुक र हतियार चलाएको यो हात हो, यो हातहरूले चाहिँ फेरि तिम्रा गर्दनमा ताक्न नपरोस् भनेर बोलेकै छन्।
होइन, त्यो बोलेको यो अहिलेका यी राजनीतिक वितृष्णाप्रतिको त्यतापट्टि यिनीहरूले गरेको चाहिँ उसको लागि छुट्टै व्यक्तिहरूले बोलेका होलान्, तिनीहरू बोल्नु छुट्टै कुरो हो। त्यहाँ गएर त्यो बोल्ने व्यक्तिले त ढुङ्गामुढा गरेर तोडफोड गरेका त छैन नि। यी अहिलेका राज्यका अहिले राज्य सञ्चालन गर्छु के गर्छु भनेर ल्याएका व्यक्तिहरू जुन अरूलाई फालेर यिनीहरू आए, तिनीहरूप्रतिको वितृष्णा हो नि त। हामीले राज्यको लागि यत्रो योगदान गऱ्यौँ, यत्रो बलिदान दियौँ, यत्रो चाहिँ रगत पसिना बगायौँ, तर तिमीहरूले यस्तो गर्यो भनेर होला ती व्यक्तिहरूसँग, यी नेताहरूसँग गरेका छुट्टै कसैका आक्रोश ती होलान्, त्यसलाई हामीले नकारात्मक भन्न सकिँदैन। सबै व्यक्तिले भने बेला उनीहरूको पनि आफ्नो चाहिँ अधिकार स्वविवेक प्रयोग गरेर गर्दाखेरिमा हामीले त्यो भन्ने। तर पूर्व सुरक्षाकर्मी भनेको सबै बुबुहरू पूर्व सुरक्षाकर्मी नै हुन्, तर हाम्रो सङ्गठनभित्र आबद्ध भएका व्यक्तिहरू जति छन् त्यस्ता अराजक छैनन्, त्यसरी झन्डा लिएर त्यसरी चाहिँ गएर चाहिँ तोडफोड गर्ने कोही पनि छैनन्। त्यहाँ कोही झुक्किएर हाम्रा सदस्यहरू गएका रहेछन् भने पनि त्यो बाटो हिँड्दा परेका होलान्, कोही रहेछन् ती हाम्रा सदस्यहरू भने, तर त्यस्ता कोही पनि छैन। तपाईँ मलाई नाम ल्याउनुहोस्, कोही मान्छे हो भने म यहाँ प्रश्न भनिदिन्छु यो मान्छे हो यो मान्छे होइन भनेर। त्यो छैनन् त्यस्तो मान्छे कोही पनि अहिलेसम्म मैले देखेका छैनन्। राजनीतिक पार्टीका झोलेहरू भातृ सङ्गठन खोलेर लाभको लागि गएका केही जर्नेलहरू, केही अन्य दर्जालाई उनले लगेका भरौटीहरू, ती आश्वासन देखाएर लोभ देखाएर योले गर्दैन, कोही पनि केही पनि गर्न सक्दैन, हामी गर्छौँ भनेर चाहिँ उनीहरूले आफ्नो अब दुनु सोझ्याउनको लागि गएकाहरूबाट त्यस्तो हुन सक्ला। बोल्लान् कहीँ मिडिया पत्रकारसँग सम्मेलन गर्दाखेरि पूर्व सुरक्षाकर्मी परिषद भनेर गर्लान्, पूर्व सुरक्षाकर्मीहरू भनेर लान्। पूर्व सुरक्षाकर्मी त हुन्, बुबुहरू त उनीहरू पनि हुन्, तर ती उच्छृङ्खल पार्टीहरूका अहिले यी दलहरूका भातृ सङ्गठन बनाएर बसेकाहरूको चाहिँ हामी जिम्मेवारी लिँदैनौँ, उहाँहरू चाहिँ पार्टीकै हुन्।
हस् हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सरलाई पनि।
हस्।